सिन्धुली गढे, ए बाबु पख्नुहोस् न, मलाई छोडेर नजानुहोस् न। सिन्धुली गढे हिँड्नुहोस् न, तपाईँसँग चुकुल लाउनु पर्दैन। सिन्धुली गढे घुमेर हेर्दा सिन्धुली गढे। आमै कसको लागि हो केरा? यसो मलाई नै दिनु नि मनपर्छ क्या। सुन्तले मलाई आफै मेरो हेर्छु पनि आएर रहेछन् हौ, मेरो लाजै ला। सुन्तले मलाई कति राम्रो दरबार मारो मारो। हाम्रो अरुण सर कता हो क्या? को तपाईँ हो जस्तो लाग्यो? होइन, मैले देखेको मान्छेलाई हो जस्तो लाग्यो भन्नु नि पर्छ क्या फेरि। यसरी हो जस्तो लाग्यो भन्दा माया पनि गाढा हुन्छ। दर्शन है हजुर, नमस्कार है सबैजनालाई। नमस्कार गर्नुहोस् न, हतार किन लजाउनु भयो? यस्तो ढोक गर्दा पनि ढोक नफर्काउने भाइ, यस्तो तरुनी मान्छेले त्यो पनि। अनि नमस्कार लासो फ्याफुल्ला राम्दा ज्यामुला अरू के के प्यामुला सबै मुला मुलाकै कुरा आउँछ फेरि। कहिले कसो त काउलीको कुरा नि निकाल्नु फेरि। यो पछाडि पर्यो है हजुर, नरिसाउनुहोस् है। तर केही छैन, पछाडि परे नि म खासै नराम्री मान्छे चाहिँ होइन क्या, म मान्छे सेक्सी नै हो नि होइन हजुर। फेरि यस्तो भन्दाखेरि हाम्रो नन्द सर कता हो क्या? है यो आमै उठ्नुहोस् त। ओहो, आज त मैले किनेको टाई र सुट लाएर आउनुभएछ त। आमै न, बल्ल तपाईँ लेभलमा आउनुभयो क्या अहिले चाहिँ।
फेरि अस्ति किनिदिएको होइन र?
त्यो पनि अर्को मान्छेबाट सापट्टि मागे हो क्या, नभन्नुहोस् फेरि, तपाईँको माया त औधी लाग्छ क्या मलाई। किन हाम्रो जोडी मिल्दैन त हजुर? तपाईँको तल्लो दुईटा दाँत फुस्काउनुहोस् त मिल्छ होला। अब किन भन्नुहोस् न, हेर्नुहोस् न, मेरो माथिको दुईटा दाँत बुढाले वाक्क मुक्का हानेर झारिदिइहाले। अब तपाईँको पनि मै हानेर झराउँछु कि क्या हो?
हुँदैन हुँदैन, मेरो बुढी रिसाइहाल्छ नि।
होइन, तपाईँको खड्काजीले कस्तो बोल्नुभयो त? होइन, तपाईँको बुढी रिसाउनलाई मैले त्यस्तो तपाईँको सम्पत्ति नै नखैन क्या।
अनि दाँतै झारिदिन्छु भनेपछि त रिसाउनु पर्दैन त।
मायाले झार्ने कुरो पनि के फरक पर्छ त नि? अनि मैले के मुखै हानेर झार्छु भनेको छु त? आमै डराएको हेर्नुहोस् न, यस्तो 16 वर्षे मान्छेले I love you भन्दा पनि डराउने मान्छे हुन्छन् त कोही? आफूलाई यहाँ अरुण नेपाल मन गरेर हैरान भएको छ, फेरि भन्न नहुने व्यथा साह्रो क्या फेरि। म त उहाँलाई उठाइदिन्छु, आमै म्याडमसँगै हो के हान्ने हो? म्याडमसँगै हुँदो रहेछ। मलाई त कस्तो कस्तो लाग्यो, तर पनि म दही र दुध दिएर फकाउँछु उहाँलाई। हजुर उठिदिनुहोस् त हजुर, एकचोटि एउटा कुरा भन्न मन लागेको छ। यो मुठो ज्यानलाई चट्ट उठाउनुहोस्, पातलो बनाइदिन्छु म। ओहो हो, चसक्क छुँदा नै कस्तो भयो हौ, अलि नजिकै छुनु पर्यो। ओहो, कस्तो डर लागिरहेको छ कि म के आरौँ, काम ज्वरो आइसक्यो क्या मलाई। हत्तेरिका, खै छोइदिन्छु जे पर पर, हजुर नरिसाउनु है हजुर। यस्तो हत्तेरी यो झिँगा कहाँबाट आऊ, म त्यति गनाएको त छैन त हौ। हुन त कपालमा जुम्रा धेरै परिरहेको छ क्या हजुर। खै छोइदिन्छु है। 240 भोल्ट करेन्ट लाग्यो क्या मलाई। मेरो आमै, तपाईँलाई एउटा कुरा भन्छु है म। अब उहाँ हुनुहुन्छ फेरि भनौँ कि नभनौँ भन्नुहोस् त हजुर, भनौँ? यो उहाँले नै भन्नुहोस् भन्नुभएको क्या, भनौँ अलि बेसरी।
भन्नुहोस् भन्नुहोस्।
अरे बाफ्रे, यो हो नि त। अनि नेताज्यूले त बेसरी बोल्नुपर्छ क्या, नत्र देशै बन्दैन। आज बाटोमा घन्ट्याङ र घुन्टुङ धर्न मरिन बुढी मान्छे गयो हेर्नुहोस् न। धर्म धर्म कतिचोटि चिच्याए केटाहरू पछाडि तानेका छन्, तानेका छन् मलाई। हजुर
गाडीको कारणले गर्दा दाँत त झरेन नि।
बात त झरेन, जुत्ता झरेर यो नातिनीको चोरेर ल्याएको छु मैले। त्यस्तो भयो हेर्नुहोस्, गाह्रो हो। अब उहाँलाई के भन्छु भने नरिसाउनुहोस् है फेरि। ए गीतमा भनिदिन्छु क्या म, आजै राति बिहे गरौँ कान्छ, ए भोलि मलाई अर्कैले लैजान्छ, जाडो लाइरहेछ। के हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
छ, यो तपाईँको लागि बस्नुहोस् हजुर। हजुर धन्यवाद। यस्तो मान्छेलाई त पर्या बेला माया झ्याप्पै लगाइदिनु पर्छ कि हजुर। परि आएको म बेर्छु बरु। ओहो यता पो हुनुहुँदो रहेछ हौ, मलाई जोडी मिल्ने। उठ्नुहोस् त हजुर। ओहो कस्तो राम्रो मान्छे भेटाएँ क्या आज मैले। जिन्दगीमा यति राम्रो मान्छे देखा भए मरौँ क्या म। यहाँ के हाल्नु भएको छ? यहाँ गोटीमा के हो? ल हेर न कस्तो तुरा बोक्या, यसो तुरा सुरा ल्याइदिनु पर्दैन मलाई। यस्तो लोभी बुढा हुनुहुन्छ क्या उहाँ फेरि। यस्तो लोभ गर्ने, कमसेकम काउलीलाई आलुसम्म त ल्याउन मिल्थ्यो नि। फेरि अर्को पनि रहेछ रुमाल। ओहो रुमाल पनि सिगान पसेर फाले जस्तो छ हौ। हेर्नुहोस् त, आमै अलिक धुनु पर्दैन, पसिनाले भित्र तपाईँले खलखली आउने रहेछ हौ पसिना त हो। अनि बुढी ल्याउनु भएको छ छैन?
दुरा दुरा छ।
दुईटा बुढी छ यहीँ छ, खोइ कता हो?
खै कहाँ कहाँ छ झरीमा?
आज काउली आउँछु भनेर बुढीलाई पनि धपाउनु भयो जस्तो लाग्छ मलाई हो। अनि म तिनवटा बन्न मिल्छ है मिल्दैन?
त्यो इच्छा भयो भने मिल्छ,
हजुर के भन्ने मिल्छ अरे?
इच्छा भयो भने हाम्रो साथीको 3 4 छ एउटा।
एउटा होइन क्या, तपाईँको चाहिँ बुढी बन्न मन लाग्यो क्या मलाई। अनि बन्न मिल्छ है मिल्दैन?
के भन्नुभयो?
तपाईँको तिनवटा बुढी हुन्छु क्या म, दुईवटा छ, अब एउटा थपेपछि तिनवटा। अनि तिनवटा मिल्छ है मिल्दैन?
मिल्छ, तिनवटा ठ्याक्कै मिल्छ।
तपाईँ फेरि अनि मलाई बिहार्ने हो त?
हजुर,
मलाई बिहार्ने हो त? अरे ल हेर्नु त, आमा सिधै अँ पो छ त भाइ। भुँडी पनि ठुल्ठुलो भएछ, दुईजना बुढीलाई बेसरी मायाले भात खान दिनुहुन्छ जस्तो लाग्यो मलाई हो। अनि बुढीहरू त साह्रै पर पातली भएर सुकेर फुकेर ढल्ने जस्तो हुनुभएको अरे नि त, किन पिट्नु भयो?
मोटो मोटै छ।
मोटो मोटो छ ए भनेपछि तपाईँले पनि त्यस्तै दाल भात दिनुहुँदो रहेछ, माया गरेर कहिलेकाहीँ पकाउनुहुन्छ होला।
कहिले काहीँ पकाउँछ न, ऊ घरमा नभएर पनि पकाउँछ।
तर खै तपाईँको अझै कति फोहोर रहेछ हौ कानमा पनि, हत्तेरिका झन् माया लाउँछु भनेर नजिक नजिक जाउँ कि भनेको त कान पनि कस्तो फोहोर देखेँ क्या मैले त। ए कानेको चाहिँ आरो हैरान भएर छ फेरि। ल हेर्नुहोस् त, यत्रो अनि नेता हुने मान्छे कानेको चाहिँ सफा गर्नु पर्दैन। अनि किन रुनु भयो तपाईँ? ल काउलीले छोडेर जाने भयो भनेर हो? अनि कानेको चाहिँ भयो के भयो त, मै सफा गरिदिउँला नि त हत्तेरी।
मलाई नि यसो देखेपछि माया लागिहाल्छ।
ए माया ला, तर तपाईँ त चाउरी पर्नु भएको छ बेसरी, तपाईँको दाँत मात्र नझरे हो, चाउरी त परिसक्नु भएको छ क्या तपाईँ। ए तपाईँको नदेख्ने ठाउँमा झऱ्यो, मेरो देख्ने ठाउँमा झऱ्यो, समस्या त्यही भयो कि। बस्नुहोस् अब, बिहाका कुरा पछि गरौँला हो। झ्याप्पै फेरि बिहारमा पनि नमिल्ने कि के भयो त? ए मेरो फुस्क्यो, यो यस्तै हो, फुस्किरहन्छ, यसलाई बाँधिराख्नुपर्छ कि। ऊ त्यहाँ चस्मा लाउने ह्यान्डसमले हेरेर छ नि, त्यही भएर फुक्यो। त्यस्तोले त्यो राम्रै आँखै तोडेर आँखै फुट्ने गरेर हेरेपछि अनि मान्छे पनि बोरा जस्तै मोटो हुनुहुँदो रहेछ फेरि। तपाईँ किन हाँस्नु भयो फेरि? म राम्री ला हो? आज सबैले राम्री भन्दा सिन्धुपाल्चोकमा पालै पालो बिहार्नुपर्छ है क्या हो। कहिले एउटा घरमा दौडिने, कहिले एउटा घरमा दौडिने, भूकम्प आयो बेला कहिले पारी कहिले पारी। ल हेर्नुहोस् है, म त धरो धर्म बाटैमा भूकम्प आउँछ कि भन्ने डर लागेको थियो। ओ होइन भने हाम्रो ऊ राजा राजेन्द्रले ओहो धन्नै उनी नभए भए म त मर्ने क्या धरो धर्म। यस्तो पातले मान्छे काम लाग्छन् फेरि मलाई। अब फेरि बोलिहाल्छु म प्याच्च प्याच्च। सीता नानी त्यसरी कर्के नजरले नहेर्नुहोस् मलाई, बरु अगाडि हुनुहुन्छ ऊ नन्द साहब, उहाँलाई हेर्नुहोस् त। आमा के साह्रो मिठो हाँसो हौ। अनि चाहिँ नि अब एउटा गीत गाउँछु म।
के छ त नि? ए स्वर पनि सुकिसक्यो हौ। ए यो चाहिँ मेरो चाहिँ नि आइडलमा गएको थिएँ म, त्यति बेला असाध्यै मन पराइदिनु भएको थियो। जसले नि फुलको थुङ्गा गाउनुहोस् काउली, फुलको थुङ्गा गाउनुहोस् भन्नुहुन्छ। अब म पनि काउलीको थुङ्गा गाउन्न, फुलकै थुङ्गा गाइदिन्छु, मलाई चाहिँ सजिलो लाग्छ के अरे। अलिकति गाउँछ है हजुर। फुलको थुङ्गा बगेर गयो, स्वर पनि सुकेछ है क्या, सुकेछ बाबै। ऊ हाम्रो सम्धि राजाको जस्तै भएको छ स्वर। बरु मेरो 16 वर्ष जवानी सम्झेर गाउँछु है म एकचोटि। बरु त्यति बेला चाहिँ मिठो गाउँथेँ क्या मैले।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा।
कहिले भेट होला राजै यो जिन्दगानीमा।
झरेको पछि झुल्केको घाममा निर्जरा पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो।
Golche Sanchar News and Entertainment.